भन्दा अगाडि मेरो भिडियो हेरेको भए पनि अथवा नहेरेको भए पनि यो भिडियो चाहिँ एकचोटि अवश्य हेर्नुहोला। आजको विषय चाहिँ एकदम धेरै इम्पोर्टेन्टवाला छ है। तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि भयो, अथवा तपाईँ कोरियन भाषा नपढ्ने भए पनि तपाईँको आफन्त अथवा नजिकको कोही साथीहरू चाहिँ पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ फरवर्ड गरिदिनु होला है। आज चाहिँ म तपाईँहरूलाई कोरियन भाषाको ग्रामरहरूको चाहिँ सूत्रलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र कुन सूत्र चाहिँ कसरी लगाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। योभन्दा अगाडि पनि मैले यो विषयमा त बनाइसकेको थिएँ, तर पहिला चाहिँ बोलेर मात्र भनेको थिएँ, सिधै यसरी बोलेर मात्र भनेको थिएँ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल रूपमा तपाईँलाई लेखेर नै देखाउने कोसिस गर्छु। कस्तो लाग्छ के लाग्छ तल कमेन्टमा भन्नु होला है त। हामीले सूत्रको प्रयोग गर्नुभन्दा अगाडि चाहिँ सूत्रलाई चाहिँ कसरी लगाउन सकिन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। त्यसको लागि चाहिँ सुरुमा हामीले भवेल र कन्सोनेन्ट भन्ने थाहा पाउनुपर्छ। तपाईँहरूलाई धेरैलाई थाहा त हुन्छ। यो भवेल भनेको हाम्रो यो आ, अ, त्यस्तै उ, ओए, त्यस्तै यो उईहरू, यो 21वटा जुन आ, अहरू छ त्यसलाई चाहिँ हामी भवेल भन्न सकिन्छ। त्यस्तै अर्को भनेको यो क खहरू, ज, स, न, म, यिनीहरू तपाईँहरूलाई थाहा छँदैछ। यो 14वटालाई चाहिँ हामीले के भनिन्छ, कन्सोनेन्ट भनिन्छ है। मेन कुरा यो थाहा हुनु पर्यो। त्यस्तै अब छ हाम्रो यो सूत्र, पहिलो नम्बरको सूत्र है। कुनै पनि शब्दको अन्त्यमा अथवा भिएसटीको अन्त्यमा भवेल इन्डिङ, अब भवेल इन्डिङ भनेको के हो, यो आ, अ, इ, त्यस्तै ओ, यिनीहरूको इन्डिङ हुन्छ भने जहिले पनि कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउने। अब तपाईँको यस्तोबाट इन्डिङ भएको छ भने, भवेलबाट इन्डिङ भएको छ भने जहिले पनि फेरि के गर्नु पऱ्यो, कन्सोनेन्ट भनेको यो क खहरू, त्यस्तै स, म, ह, च, यो 14वटा मध्ये कुनैबाट सुरु भएको सूत्र चाहिँ लगाउनु पऱ्यो। त्यस्तै अर्को भनेको चाहिँ कुनै पनि शब्दको अन्त्यमा अथवा भिएसटीको अन्त्यमा कन्सोनेन्ट इन्डिङ हुन्छ भने भवेलबाट सुरु भएको सूत्र लगाउने। अब यो फेरि उल्टो भयो। अब यो कन्सोनेन्ट इन्डिङ जस्तै यो क, ज, के चाहिँ कहरू आउने, खहरू, ज, स, ल, म त्यस्तो कुराहरू आउँछ भने फेरि तपाईँहरूले के गर्नु पऱ्यो, माथि चाहिँ आ, अ, उ, ओ, ए जस्तो कुराहरू, यो सूत्रहरू अथवा भवेलबाट सुरु भएको सूत्र चाहिँ लगाउनु पऱ्यो है। यसलाई अब अझ सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ कुनै पनि शब्दको तल केही अन्य शब्द झुन्डिएर आएको छ भने सिधै जेरोबाट सुरु भएको सूत्र लगाइदिने सजिलो तरिका। तपाईँको शब्दको अन्त्यमा चाहिँ कुनै शब्द झुन्डेर आएको छ भने चाहिँ सिधै जेरोबाट सुरु भएको सूत्र लगाइदिने। जहिले पनि यो भवेल भन्ने त जेरोबाट सुरु भएको हुन्छ नि त, यो हेर्दै भवेलको अगाडि जहिले पनि जेरो हुन्छ, योबाट भएको सूत्र लगाइदिने। त्यस्तै अर्को भनेको र शब्दको अन्त्यमा कुनै पनि शब्द झुन्डिएको छैन भने, शब्दको तल चाहिँ कुनै पनि शब्द झुन्डिएको छैन भने चाहिँ जेरोबाट सुरु भएको नभई अर्को सूत्र लगाउने। यदि तल झुन्डिएको छैन भने चाहिँ जेरोबाट सुरु भएको नभएर अर्को सूत्र चाहिँ लगाउनु पर्छ सिधै। यो सजिलो तरिका है। जस्तै उदाहरणको लागि हेर्नु त, अब मैले जस्तै यहाँ गा र इ सूत्र लगाउँदैछु हेर्दै, यो गा र इ भनेको ले अथवा चाहिँ हुन्छ। अब यहाँ भनेको हाम्रो के छ, खाल। यो खाल भनेको चक्कु। अब यो खालमा तपाईँले गा र इ मध्ये एउटा लगाउनु पर्यो है, गा र इ मध्ये एउटा लगाउनु पर्यो। अब हेर्न पर्यो, अब यसको अन्तमा के आएको छ, ल आएको छ। अब यो ल आएपछि यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो? अब यसलाई हामीले कन्सोनेन्ट इन्डिङ भन्नुपर्छ, किनकि तल झुन्डेको पछि जहिले पनि के हुन्छ, कन्सोनेन्ट इन्डिङ हुन्छ। अथवा तल अन्तमा के आयो, यो त अन्तमा लेखिने कुरा हो नि त, अन्तमा त कन्सोनेन्ट आयो। कन्सोनेन्ट आएपछि जहिले पनि के गर्नुपर्छ, भवेलबाट सुरु भएको। अब यो गा भनेको अगाडि त यो कन्सोनेन्ट हो नि त, त्यस्तै यो जेरो भनेको यो अथवा इ भनेको चाहिँ के हुन्छ, जहिले पनि भवेल हुन्छ। अब यसमा हामीले के लगाउनु पर्यो, इ लगाउनु पर्यो है। अब यसरी खाल हुन्छ। त्यस्तै अर्को भनेको मरी। अब मरीको पछाडि के लगाउनु पर्यो, गा लगाउने कि इ लगाउने? अब हेर्दाखेरि यहाँ अन्तिममा के आएको छ, इ आएको छ। यो भनेको के हो, भवेल भयो। अब भवेल इन्डिङ भएपछि जहिले पनि के गर्नुपर्छ, फेरि कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउनु पर्यो। अब कन्सोनेन्टबाट सुरु भएको यो गा हो कि इ हो, हाम्रो के हुन्छ, जहिले पनि गा हुन्छ, यसरी लगाउने। त्यस्तै अर्को बसिदा र उप्सिदामा पनि हेरौँ है त। जस्तै खादा भनेको जानु। अब यसमा हामीले सूत्र लगाउँदाखेरि यो सुरुमा के हुन्छ, अब खा हुन्छ। अब खा भनेको के भयो, इन्डिङ हो, भवेल इन्डिङ भयो। भवेल इन्डिङ भएपछि जहिले पनि कन्सोनेन्टबाट सुरु भएको लगाउनु पर्यो अथवा जेरोबाट सुरु भएको लगाउनु पर्यो, हो त होइन नि। अब यस्तो अवस्था जहिले पनि के गर्नु पर्यो, हामीले भवेलमा के अरे कन्सोनेन्ट भवेलबाट चाहिँ जेरोबाट सुरु भएको नभई के गर्नु पर्यो, कन्सोनेन्टबाट सुरु भएको लगाउनु पर्यो। अब यसमा के हुन्छ है, खापसिदा हुन्छ। त्यस्तै अब मक्ता भने खानु, यसको भिएसटी के भयो, मक भयो। अन्तमा के आयो, कुनै पनि शब्द झुन्डेर आयो। झुन्डेर आएपछि जहिले पनि के गर्नु पर्यो, जेरोबाट सुरु भएको यो उपसिदा लगाउनु पर्यो। अब मकपसिदा हुन्छ। यसरी सम्झिने। तल झुन्डेर आएको छैन भने जेरोबाट सुरु भएको नभई अर्को सूत्र लगाउने, यदि तल झुन्डेर आएको छ भने अर्कोबाट सुरु भएको लगाउने। त्यस्तै अर्को भनेको यहाँ अलिकति फरक वाला पनि छ है। त्यस्तै अर्को भनेको यो बनिदा र सुम्निदा। यो बनिदा र सुम्निदामा चाहिँ अलिकति फरक छ है। जस्तै अब खादा भनेको जानु, अब यसमा पनि के हुन्छ, सुरुको भिएसटी खाने हुन्छ। अब यसमा चाहिँ बनिदा लाग्छ कि सुम्निदा लाग्छ भन्दाखेरि यो त सिधै थाहा भइहाल्छ, हाम्रो बनिदा लाग्छ है। अब खाम्निदा हुन्छ, यसमा फेरि जेरोबाट भएको हुँदैन। यसमा चाहिँ के सम्झिनु पर्यो हामीले, अन्तमा भवेल इन्डिङ हुन्छ भने बणिदा लगाउने, त्यस्तै तल शब्द झुन्डेर आउँछ भने जहिले पनि सुम्निदा लगाउने, अथवा कन्सोनेन्ट इन्डिङ हुन्छ भने जहिले पनि सुम्निदा लगाउने है। मक्ताको भिएसटी के हुन्छ? मक। अब यसमा बणिदा नलगाएर के लगाउनुपर्छ हामीले? सुम्निदा लगाउनुपर्छ, मक सुम्निदा, यो चाहिँ एउटा थाहा पाउनुपर्छ। त्यस्तै अर्को एउटा चाहिँ अपवादमा वा र ग्वासँग फरक छ है, वा र ग्वाको बारेमा बुझ्नुपर्छ। भवेल आयो, यसको सूत्र चाहिँ भवेल इन्डिङ भएमा भवेलबाट सुरु भएको सूत्र लगाउने, त्यस्तै कन्सोनेन्ट इन्डिङ हुन्छ भने कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउने। जस्तै अब यहाँ हेरौँ त मरी, मरी भनेको के हो? टाउको। अब टाउकोमा हामीले हेर्दै वा लगाउने कि ग्वा लगाउने, अब यसको इन्डिङ हेर्न पऱ्यो। मरीमा अन्तिममा के हुन्छ? री, री भनेको ई हुन्छ। अब यो भवेल भएपछि अरू बेला हामीले के गर्थ्यौँ? कन्सोनेन्ट लगाउँथ्यौँ, तर यसमा चाहिँ अब के छ हाम्रो? उल्टो छ। यसमा चाहिँ फेरि हामीले के गर्नु, भवेलबाटै सुरु भएको लगाउनु पऱ्यो। के लगाउने अब हामीले? ग्वा लगाउने, मरी ग्वा हुन्छ, के अरे वा हुन्छ। यसमा हामीले के लगाउनु पऱ्यो? वा लगाउनु पऱ्यो है। त्यस्तै अर्को भनेको यो खाल, खाल चक्कु हो। अब यसमा हामीले वा लगाउने ग्वा लगाउने। अब अरू बेलाको नियम हेर्ने हो भने हामीले यसमा सिधै ग्वा वा लगाउनु पर्थ्यो, तर यसमा चाहिँ वा र ग्वामा चाहिँ के छ? उल्टो नियम हुने भएकोले जहिले पनि यसमा अब के लगाउनु पऱ्यो हामीले? ग्वालाई चाहिँ लगाउनु पऱ्यो। अब के हुन्छ? खाल ग्वा। यो चाहिँ थाहा पाइराख्नु पऱ्यो है त। भिडियो अलि लामो भयो, त्यही पनि मजाले हेर्नु होला है।